Hello everyone, this is Miss Abul. आज चाहिँ हाम्रो एलबी कार्की लिम्चुङ अस्पतालको स्टाफहरू चाहिँ आज हामी ड्राई पिकनिक जाँदैछौँ। त्यहाँ चाहिँ एउटा ठुलो झर्ना छ अरे, अहिलेसम्म हामीलाई थाहा थिएन। अनि झर्ना छ अरे, त्यो झर्ना चाहिँ घुम्नको लागि आज शनिबारको दिन, अनि यता सिफ्ट ड्युटी हुनेहरूले पनि आज ड्युटी मिलाएर चाहिँ आज हामी झर्ना जाँदैछौँ घुम्न। यता हुनुहुन्छ हाम्रो महेश सर, त्यहाँ सबिका, गीता दिदी, शम्भु सर, दिलीप सर, बेना, यता मिना, यता पशुपति सर, यता हाम्रो पुष्पा दिदी हुनुहुन्छ र यहाँ म छु। र अब चाहिँ डक्टर र सन्तोष सर चाहिँ आउने बाँकी छ, रेडी हुँदै हुनुहुन्छ होला सायद, उहाँहरू दुईजना आउन बाँकी छ। आज हामी 12 जना झर्ना जाँदैछौँ। अब बाटो कस्तो के छ, बाटोमा भेट्छु है त अब हजुरहरूलाई अन the way. ल बाई। हामी चाहिँ अब यहाँबाट अगाडि बढिसक्यौँ र अहिले चाहिँ यहाँ हाम्रो सर सिस्टरहरू चाहिँ अगाडि, दिलीप सरहरू चाहिँ सबैजना अगाडि गइसक्नुभयो। डक्टरलाई पर्खिरहेको छौँ, डक्टरहरू आउँदै हुनुहुन्छ, माथि आइपुग्नु भयो। दिलीप सरहरू चाहिँ यहाँ सबैजना जसलाई बाटो थाहा छ उहाँहरू चाहिँ छोडेर गइसक्नुभयो है हामीलाई। हामी यहाँ चारैजना फेरि बाटै थाहा नहुने पऱ्यौँ। डक्टरहरू पनि आइपुग्नु भयो। अब चाहिँ ल, अब चाहिँ हामी अगाडि बढ्यौँ। बाटो अब यस्तै त हो नि, जस रमाइलो भयो आजको हाम्रो यात्रा। अब हामी अहिले पुग्नुपर्ने ठाउँ भनेको चाहिँ उहाँको पल्लो डाँडा, पल्लो डाँडाको पनि तलतिर अब कतातिर छ झर्ना। ल हाम्रो ग्रुप चाहिँ अब यहाँ भेला भयौँ। हो ल यता मिना भेना, यता दिलीप सर र के अरे गीता दिदी, यता सबिका, पशुपति सर, यता शम्भु सर दिदी, महेश सर, म, अनि यता डक्टर र सन्तोष सर। ल आजको यो टोली चाहिँ अब आज झर्ना जाँदैछ। ल सर, आज त तपाईँको फर्स्ट टाइम होला होइन, कस्तो कतिको
टोली एलबी कार्कीको टोलीहरू है आज हामी
फर्स्ट टाइम हो, एकदम एक्साइटेड, एकदम एक्साइटेड छु पुरा।
एक्साइटेड हुनुहुन्छ?
एक्साइटेडमा जुत्ता लाउनु पनि बिर्सिहालेँ म।
कस्तो होइन।
कतिको एक्साइटेड हुन्छ त थाहा भइसक्यो।
एक्साइटेड छु कि म जुत्ता लाउनु बिर्सिहालेँ।
ल ल, जाउँ जाउँ जाउँ।
यहाँको भ्यू हेर्ने कस्तो दामी क्या बवाल, लास्टै बवाल यहाँको भ्यू। हामी चाहिँ अलमोस्ट अब आइसकेको छौँ है। यहाँ चाहिँ खोला रहेछ। ए यही हो कि क्या होला? ए आइसकेको छु त। ल हामी चाहिँ यहाँ आइसक्यौँ। हो झोलुङ्गे पुल उता गाउँ जानको लागि हाम्रो यहाँ सबै सर। अब चाहिँ यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ अरे। Excited man भेना, Shambhu sir खतरा राइडर तपाईँ, पशुपति सर अनएक्सपेक्टेड तपाईँ खतरा हुँदो रहेछ। खै त सबिकाहरू, गीता दिदीहरू गइसक्यो? ए गइसक्यो। वाउ खोला रहेछ यहाँ चाहिँ, कस्तो राम्रो खोला। यहाँबाट कि त्यहाँ तलबाट? ल हाम्रो फेरि अर्को यहाँ मोडल, मोडलको कमी छैन हाम्रो हस्पिटलमा। अर्को मोडल यहाँ, उता अर्को भ्लगर। डाँडा पाखा अनि यहाँको दामी भ्यू देखाउँछु म हजुरहरूलाई। हेर्नु त कस्तो बवाल क्या, हामीले योभन्दा खतरा होला बवाल होला झर्ना चाहिँ है, तर यो पनि कम्ती छैन। डाँडा पाखा अनि सुन्दर अनि सर के टिप्नु भएको?
यो पुदिना हो।
लेलो पुदिना, यसो गर्नु त, लेलो पुदिना टुन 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 टुन। बाटो दिलीप सरले देख्नु भएको छ अरे, यही बाटो भन्दै हुनुहुन्छ। त्यहाँबाट चाहिँ अब हामी अरू साथीहरू आउँदै हुनुहुन्छ, यहाँ अगाडि बढ्दैछौँ है हामी। यो बाटो अरे, यहाँबाट अब तलतिर गएर पुगिन्छ अरे झर्ना। बाटो चाहिँ ऊ त्यहाँबाट रहेछ, हामीलाई थाहा नभएर यताबाट झन्डै मिस्टेकली अर्को ठाउँ पो जहाँ पुग्नु लाग्यौँ। धन्न ऊ त्यहाँ दिदी हुनुहुँदो रहेछ, घाँस काट्दै हुनुहुँदो रहेछ एउटा दिदी। दिदीले उहाँले भनिदिनु भयो यो बाटो होइन उतापट्टिबाट भनेर, र हामी फर्किँदैछौँ है अब।
यताको बाटो रहेछ, अघि चाहिँ मिस्टेकली हामी त्यो तलको बाटो गयौँ, अहिले चाहिँ फेरि यताबाट जाँदैछौँ। अनि दाउरा पनि कलेक्ट गर्दैछौँ। यस्तो रहेछ अप्ठ्यारो, यस्तो अप्ठ्यारो बाटो रहेछ। सर, हाम्रो सरहरू पुगिसक्नु रहेछ झर्नामा। यस्तो छ बाटो चाहिँ फेरि यस्तै बिजोग। केही राम्रो ठाउँमा पुग्नको लागि अब के गर्नु, दुःख कष्ट त गर्नै पर्यो, त्यति नगरे त पुगिँदैन फेरि। बाटै छैन। यहाँ हेर्नुहोस् है गाइस, बाटो नभएर यस्तोमा छ हिँडाइ, यता यस्तो छ, कता हो अब यति त होला नि, बाटो छैन, यस्तोमा छ अब हिँडाइ। अब खतरा रहेछ नि त यहाँ त, यस्तो हो नि त यहाँ त, लास्टै राम्रो रहेछ यहाँ चाहिँ।
डाँडामा लाग्यो।
यहाँ फेरि अर्को हाम्रो सिङ्गर, राम्री त तिमी राम्री माया मलाई किन जाल पार्यो त होला नि।
मलाई किन होला, मलाई आउँदैन।
गुफाबाट निक्ल्यौँ हामी। फाइनली गाइस, झर्नासम्म बाटो छ यस्तो। सर सकिन्छ त? टु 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 एक्साइटेड का। Finally guys, heaven, it's heaven, heaven यार। लास्ट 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 के।
Ready, 1 2.
Guys, आज चाहिँ यहाँ भिडियो बनाउँदा बनाउँदा फोटो खिच्दा खिच्दा यो झर्नामा हामीलाई फुर्सदै पाएन, बल्ल बल्ल हामीलाई फुर्सद पायो। अब चाहिँ भोक लाग्न पनि थाल्यो।
अनि लोकल कुखुराको मासु,
अहिले चाहिँ हामी लोकल कुखुराको मासु भेनालाई भन्दिनँ,
लोकल कुखुराको मासु चाहिँ मासु समथिङ 10 केजी होला।
कति केजी भेना? 10 केजी जति लोकल कुखुराको कुखुरा चाहिँ हामीले उहीँ काटेर ल्याएको छौँ घरमा, र अहिले चाहिँ हामी पकाउन गइरहेको छौँ।
10 केजी जति ल्याएर
मासु पोलिदिन्छु म, को को खानुहुन्छ?
उमेरको जमाना जस्तो आज टेस्ट गर्नु गइरहेको छौँ, पोलेर खाएर कस्तो हुँदो रहेछ। तपाईँहरू पनि भिडियो हेरिदिनु होला।
हो, त्यही भएर आगो बालेर यहाँ हाम्रो अब चाहिँ यहीँ बेसारहरू नुनहरू यहाँ हालिसकेको। अब यो चाहिँ कलेजोहरू पोल्न ढुङ्गामा पोल्न गइरहेको छ।
यो कलेजीहरू है फेरि गाइस, यो चाहिँ कलेजीहरू छानेर राखेको गाइजहरू 10 केजी भिन्दै छ। आएको त हो, आएको होइन।
हाम्रो चाहिँ यहाँ कराई दिउँसो लिएर आइसक्नुभयो। ए टाढा होइन, ऊ त घरदेखि पनि अझै अर्को घरबाट लिएर आउनुभएको अरे, यहाँ आइपुग्नु भएको छ।
अब चाहिँ हाम्रो यहाँ प्राउन पाक्नुपर्ने हुन्छ, 2 प्याकेट प्राउन पाकिसकेपछि फेरि 6-7 केजीको लोकल
यता खोल्नु।
मात्र 7 7.5 केजीको भाले छ। यता भेना यहाँ रेडी भइसक्नुभयो प्राउन तार्नको लागि। ल दुईटा सर, दुईटा भाले।
दुईटा, तिनवटा, तिनवटा।
हामी चाहिँ यहाँ रमाइलो गर्न लाग्दैछौँ। यहाँ मासु पाक्दैछ, सरहरू त नजानुभयो, अब चाहिँ हामी लाग्दैछौँ। लोकल चिकन चाहिँ अहिले हाम्रो रेडी भइसकेको छ। अब मात्र उम्लिन बाँकी छ। उम्लिपछि लास्टै भोक लागेको छ सबैजना, अब बसेर दमादम दिने हो। यहाँ दाउरा नबलेर भाटा ल्याउँदै हुन्छ सरहरूले।
चाहिँ अब उम्लिने बित्तिकै खाने हामी।
लगाइदिउँला चोखो पियार, लैजाऊ घुमाउन मलाई ठमेल बजार, क्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार।
काठमाडौँ सहर लाग्छ रहर, आउला चोखो पियार, टिपेर तिमीलाई भिरको अङ्गुर, औ भिरको अङ्गुर, लगाइदिउँला चोखो पियार। टिपेर तिमीलाई भिरको अङ्गुर, औ भिरको अङ्गुर, लगाइदिउँला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, क्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार।
सँगै नचायो साथीले, मर्छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
गाइज, अब चाहिँ हामी यहाँबाट back to our hospital, our room है। अब यहाँबाट चाहिँ हामी अब फर्किँदैछौँ। हामीले खाइसक्यौँ, रमाइलो गरिसक्यौँ, फोटो पनि खिच्यौँ, टिकटक पनि बनायौँ। अब चाहिँ हामी यहाँबाट फर्केर सबैजना जाँदैछौँ। Bye bye guys. यो भिडियो हेरेर चाहिँ, यो भ्लग हेरेर चाहिँ लाइक, कमेन्ट र सेयर, सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानलमा। यति भन्दै अब यहाँबाट म बिदा हुन चाहन्छु। Hope you guys like my video, my vlog. ल, त्यो चाहिँ सगुन भ्लग।